मंसिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको चुनावका लागि आवश्यक पर्ने सबै सामग्री 45वटै जिल्लामा पुर्याइसकेको निर्वाचन आयोगले जनाएको छ। मतपेटिका, मतपत्र तथा मतदान केन्द्रमा प्रयोग गर्ने सम्पूर्ण सामग्रीहरू जिल्ला सदरमुकाम पुर्याइसकिएको आयोगले जनाएको छ। आयोगले निर्वाचन अधिकृतहरु समेत नियुक्त गरिसकेको छ। मतदान अधिकृत तथा सहायक मतदान अधिकृत सम्पूर्ण सामग्री सहित मंसिर 18 गते मतदान केन्द्रमा पुग्ने कार्यतालिका रहेको छ। निर्वाचन आयोगले 21 गते हुने दोस्रो चरणको मतदानपछि प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक तर्फको मतगणना एकैपटक सुरु गर्ने अधिकार दिएको छ। दुई तहको निर्वाचनले मतगणनाबारे अन्यल भइरहेका बेला आयोगले जिल्ला स्तरमा स्थान, कर्मचारी र प्रतिनिधि व्यवस्थापन गर्न सकिए एकैपटकमा गणना गर्ने अधिकार दिएको हो। तर एकैपटक गर्न नसकिएमा केन्द्र र प्रदेशको प्रत्यक्षतर्फको मतगणना सुरु हुनेछ। दुई तहको पनि एकैपटकमा गर्न नसकिने अवस्थामा भने प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतगणना पहिला हुने भएको छ।
सम्भव भएसम्म प्रत्यक्षतर्फको प्रतिनिधि सभाको, प्रत्यक्षतर्फको प्रदेश सभाको र समानुपातिको एकैसाथ गणना सुरु गरिन्छ। यदि ठाउँको अभावले दुई स्थानमा मात्रै गणना गर्न सकिने अवस्था छ भने प्रत्यक्षतर्फको प्रतिनिधि सभाको र प्रत्यक्षतर्फकै प्रदेश सभाको एकसाथ गणना सुरु गरिन्छ। त्यति गर्न पनि स्थान अभाव, राजनीतिक दलहरूबाट प्रतिनिधि आउन कठिनाई लगायतका अन्य व्यवस्थापकीय कठिनाई हुन गयो भने सर्वप्रथम हामी प्रतिनिधि सभातर्फ प्रत्यक्षको मतगणना सम्पन्न गर्छौँ।